ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय सम्पूर्ण दर्शकवृन्द, हामी यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत उपस्थित भइसकेका छौँ। हामीले गर्ने विविध कर्महरूमध्ये यज्ञ कर्म पनि एउटा मुख्य कर्म हो। यज्ञ भनेको पाणिनि महर्षिको यज धातु अनुसार यज्ञ शब्दको अर्थ हुन्छ देवताको पूजा गर्नु, सङ्गतिकरण भनेको मिलाउनु र दान गर्नु। यज देव पूजा सङ्गतिकरण दानेषु, यो धातुबाट नङ प्रत्यय भएर यज्ञ शब्द बन्दछ। र यज्ञलाई नै गीतामा भगवान श्रीकृष्णले कर्म भन्नुभएको छ। यज्ञ भनेको हामीले गर्नुपर्ने एउटा कर्म हो। सामान्य रूपमा बुझ्दाखेरि हामीले यज्ञ भन्ने बित्तिकै देवताको पूजा गर्नु अर्थात् हवनादि कर्म गर्नुलाई यज्ञ भनेर बुझ्ने गर्दछौँ। तर त्यति मात्रै नभएर यज्ञ शब्दभित्र यज्ञ शब्दले त्यसलाई पनि त्यो पनि एउटा हो र त्यति मात्रै यज्ञ शब्दको अर्थ होइन। यज्ञ भनेको कर्म हो, जुन कर्म हामीहरूले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण चराचर जगतमा सृष्टि भएका जे जे वस्तुहरू, जुन जुन प्राणीहरू सृष्टि भएका छन् ती सबैको आफ्नो आफ्नो कर्म हुन्छ। सबैले आफ्नो आफ्नो कर्म पुरा गर्नुपर्ने हुन्छ। यदि कसैले पनि एउटा कर्मलाई छोड्यो भने, आफ्नो कर्मलाई पुरा गरेन भने यो सृष्टिको क्रममा बाधा उत्पन्न हुन्छ। एकछिन विचार गरौँ, पृथ्वीमा भएका विभिन्न प्राणीहरूमध्ये कुनै एकले पनि आफ्नो कर्म छोडिदिने बित्तिकै त्यो क्रम भङ्ग हुन्छ। तसर्थ हामीले पनि आफ्नो कर्म, यदि मानिसले आफ्नो कर्ममा ध्यान नदिएर आफ्नो कर्म पुरा गरेन भने पनि त्यसले विघ्न उत्पन्न गर्छ। आज समाजमा पनि विभिन्न नयाँ खालका परिस्थितिहरू सिर्जना भएको हामीले देख्न सक्छौँ। नयाँ किसिमका ती परिस्थितिहरू उत्पन्न हुनुमा मानिस नै तिनको कारण छ।
र हामीले कल्पना नगरेका कुराहरू यो प्रकृतिले जन्माइदिएको हुन्छ। अकस्मात सोच्दै नसोचेका हावाहुरीहरू, त्यस्ता प्राकृतिक प्रकोपहरू समाजमा देखा पर्छन्। जब यो प्रकृति पनि आफ्नो नियममा अगाडि बढिराखेको हुन्छ र त्यो नियम अनुसार नै तत्तत् कर्म गर्नको लागि सृष्टि भएका वस्तुहरू जसले आफ्नो कर्मलाई त्याग गरे भने, त्यो कर्मलाई छोडे भने त्यति बेला त्यहाँ एउटा ठुलो विघ्न उपस्थित हुन्छ। आज मानिसले पनि यो प्रकृतिलाई कसरी संरक्षण गर्न सकिन्छ, हामीले आफ्नो कर्म के हो र हाम्रो यो प्रकृति प्रतिको दायित्व के हो भन्ने कुरा बिर्सँदाखेरि विभिन्न अकल्पनीय परिस्थितिहरू आज सिर्जना भएका छन् र त्यो प्रकृतिलाई सन्तुलित राख्नको लागि विभिन्न शास्त्रीय कर्महरूको विधान गरिएको छ र ती कर्महरू हामीले सही रूपमा अगाडि बढाउनुपर्छ। यहाँ यज्ञ शब्दका मुख्यतया तीनवटा अर्थ समाहित रहेका छन्। मैले भने देवताको पूजा गर्नु र दुई नम्बरमा सङ्गतिकरण भनेको मिलाउनु, यो प्रकृतिलाई प्राकृतिक सन्तुलन कायम गर्नु र अर्को दान दिनु। यी तीनवटा अर्थ यज्ञ शब्दभित्र अन्तर्निहित रहेका छन्। भगवानले गीतामा भन्नुभयो, अन्नाद भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः यज्ञाद भवति पर्जन्यो यज्ञकर्म समुद्भव। यो पृथ्वीमा जति प्राणीहरू जन्मेका छन्, जति प्राणीहरूको यहाँ सृष्टि भएको छ, ती सम्पूर्ण प्राणीहरू अन्नबाट जन्मेका हुन्। अन्नाद भवन्ति भूतानि, जति प्राणीहरू छन् ती सबै अन्नबाट नै ती प्राणीहरूको सृष्टि भयो र त्यही अन्नकै आधारमा रहेर ती प्राणीहरू रहन्छन् र त्यसैमा विलीन हुन्छन् पनि। जस्तो कि हामीले आफ्नो शरीर, मानिसको शरीर हामीले पञ्चतत्व मिलेर बनेको हुन्छ भन्छौँ। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चतत्वहरू मिलेर बनेको यो शरीर हो। त्यसैले यसलाई पाञ्चभौतिक शरीर भनेर भनिएको हो। र त्यही माटोमा उत्पन्न भएको अन्नबाट नै प्राणीहरूको सृष्टि हुन्छ। पर्जन्याद अन्न सम्भव। अब त्यो अन्नको सृष्टि, अन्न कसरी उब्जन्छ भन्दा जब वर्षा हुन्छ, जब पानी पर्छ, पानी पर्यो भने त्यो जल र माटोको सम्मिश्रण भइसकेपछि अनि बल्ल त्यो माटोबाट अन्न उब्जन्छ। त्यो पृथ्वी तत्त्वबाट अन्न उब्जन्छ। पानी परेन भने अन्न उब्जनी हुँदैन। पर्जन्याद अन्न सम्भव यज्ञाद भवति पर्जन्यो। अब यज्ञ किन गर्ने त भन्दा यज्ञ गरिसकेपछि जल वृष्टि हुन्छ, पानी पर्छ, तस्मात् त्यसकारण हामीहरूले यज्ञ कर्म समुद्भव, त्यसैले यज्ञ गर्नुपर्दछ। यज्ञरूपी कर्मद्वारा जलवृष्टि हुन्छ। जलवृष्टि भइसकेपछि अन्न उब्जनी हुन्छ र त्यसबाट अन्न उब्जनी भयो भने प्राणीहरू जन्मन्छन्। यदि हामीले यज्ञ गर्दैनौँ भने, यज्ञ गरेनौँ भने पनि यो पृथ्वीमा अनुकूलको वातावरण बन्न सक्दैन। त्यसो भएर जलवृष्टिको लागि यज्ञरूपी कर्म अनिवार्य छ भनेर भगवानले उपदेश गर्नुभएको छ। हामीले जुन दृष्टिले, जुन उद्देश्यले कर्म गरिराखेका हुन्छौँ, त्यही उद्देश्य अनुरूपको नै हामीलाई फल प्राप्त हुन्छ। त्यसैले सात्विक भावनाले श्रद्धापूर्वक हामीले आफ्ना सम्पूर्ण कर्महरू गर्नुपर्ने हुन्छ। त्यसरी गऱ्यौँ भने हामी बस्ने यो सम्पूर्ण वातावरण, यो प्रकृति सबै हाम्रो अनुकूलको हुन्छ। यदि हामीले त्यस विरुद्धको कर्म गर्दै गयौँ भने प्रकृति पनि हामी विरुद्धको भइदिन्छ र त्यसलाई सन्तुलित बनाउनको लागि, मिलाउनको लागि पनि हामीले शास्त्रले विधान गरेका कर्महरूलाई छोड्नु हुँदैन र ती कर्मको नै हामी पछाडि लाग्नुपर्दछ। जीवनको उद्देश्य प्राप्तिका लागि कर्म नै मुख्य चिज हो, मुख्य कुरा हो। कर्म बिना केही कुराको पनि, कुनै पनि वस्तुको प्राप्तिको सम्भव छैन। त्यसो भएर हामीले यज्ञ गर्नुपर्दछ। यज्ञरूपी कर्मलाई हामीले छाड्नु हुँदैन र त्यो यज्ञ गर्दाखेरि सात्विक भावनाले श्रद्धापूर्वक गर्नुपर्दछ। यज्ञ पनि तीन किसिमका यज्ञहरू शास्त्रमा बताइएको छ, सात्विक, राजसी र तामसी। कुनै पनि फलको इच्छा नगरिकन हामीले यज्ञ गर्छौँ भने त्यो सात्विक यज्ञ हो। फल प्राप्तिको इच्छा गरेर गरिने यज्ञहरू राजसी यज्ञ हुन् र श्रद्धा नगरिकन, मन्त्रोच्चारण नगरिकन यज्ञको विधानलाई छोडेर आफूलाई मन लाग्दो किसिमले गरिन्छ भने त्यो तामसी यज्ञ हो। र हामीले सात्विक यज्ञ गर्नुपर्दछ, त्यसले नै उद्देश्य अनुरूपको फल प्राप्ति हुन्छ। त्यसो भएर यज्ञ कर्ममा प्रवृत्त हुनको लागि भगवानले उपदेश गर्नुभएको हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।